Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा बालविवाह न्यूनीकरण चुनौती बन्दै अहिले पनि प्रदेशमा 37.9% बालविवाह हुने गरेको तथ्याङ्क।
कैलाली जिल्ला कारागारमा कैदी बन्दीबीच भएको झडपका विषयमा छानबिन गर्न समिति गठन, कारागारका जेलर फेरिए।
कर्णाली प्रदेश स्थापना तथा शहीद दिवस 3 दिनसम्म विशेष रूपमा मनाइने, मुख्यमन्त्री कणेलको संयोजकत्वमा समिति गठन।
र एनपीएलको मिनी अक्सनबाट 37 जना खेलाडी अनुबन्ध।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीमा बालविवाह न्यूनीकरणका लागि विभिन्न अभियानहरू सञ्चालन गरिए पनि बालविवाह न्यूनीकरण भने हुन सकेको छैन। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा 37.9% बालविवाह हुने गरेको छ। ऐन अनुसार विवाह गर्ने उमेर 20 वर्ष तोकिएको छ। कर्णालीमा भने 18 वर्ष नपुग्दै विवाह गर्नेको संख्या 37.9% रहेको तथ्याङ्क छ, जसले गर्दा गरिबी, बेरोजगारीको समस्या निम्तिएको छ भने प्रजनन स्वास्थ्यमा समेत असर परेको सरोकारवालाहरूले बताएका छन्। कर्णालीमा कलिलो उमेरमा आमा हुनेको संख्यामा समेत कमी भने आउन नसकेको चिकित्सकहरूले बताएका छन्। कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका अनुसार 2079 साल यता अस्पताल तथा घरमा सुत्केरी हुने किशोरी आमा अर्थात् 20 वर्ष मुनिका 16,042 जना रहेका छन्। आर्थिक वर्ष 79-80मा 6,457 जना, 80-81मा 5,544 जना र 81-82मा भने 4,041 जना 20 वर्ष नपुग्दै आमा बनेका छन्। यो तथ्याङ्कले कलिलै उमेरमा विवाह गर्दा कर्णालीमा आमा र बच्चा दुवैको ज्यान जोखिममा परेको देखाएको छ। कर्णालीमा पाठेघर आङ खस्ने समस्यासँग जुधिरहेका महिलाको संख्या 7,262 रहेको तथ्याङ्कमा छ। यस्तै आर्थिक वर्ष 79-80मा अस्पतालमा सुत्केरी भएका 20 वर्ष मुनिका किशोरी आमाको संख्या 887 छ। यस्तै 80-81मा भने 865 र 81-82मा 615 संख्या रहेको छ।
यस्तै शारीरिक र मानसिक रूपमा परिपक्व नभई विवाह गर्दा कर्णालीमा मातृ र शिशु मृत्युदरमा कमी आउन नसकेको स्त्री रोग तथा प्रसुति विशेषज्ञ डाक्टर ललित जङ शाहीले बताउनुभयो। उहाँका अनुसार 19 वर्षभन्दा मुनिका किशोरीहरूमा शारीरिक विकास पूर्ण नहुँदै बच्चा जन्माउँदा मातृ मृत्युदर र नवजात शिशु मृत्युदर दुवै बढ्ने गर्दछ। बालविवाहका कारण शारीरिक मात्र नभई मानसिक समस्या समेत देखिने गरेको डाक्टर शाहीको भनाइ छ। बालविवाह विरुद्धको साझा अभियान सञ्जालका अभियान संयोजक चेतन गिरीले पनि कर्णालीमा पछिल्लो समय अभिभावकहरूले भन्दा पनि बालबालिका आफै विवाह गर्ने क्रम बढेको बताउनु भएको छ। बालविवाह हुने धेरैजसो दलित समुदाय रहेको उहाँको भनाइ छ। कर्णालीमा 80% बालविवाहको कारण अभिभावकको घर झगडा नै रहेको जिकिर गिरीले गर्नुभयो। नेपालको कानूनले बालविवाहलाई जघन्य अपराधका रूपमा परिभाषित गरेको छ। नेपालको संविधानको धारा 39मा रहेको बालबालिकाको हकमा बालविवाह गर्न नपाइने व्यवस्था छ। यस्तै मुलुकी अपराध संहिताको दफा 173मा 20 वर्ष उमेर नपुगी कसैले विवाह गर्न वा गराउन नहुने उल्लेख गरिएको छ।
कर्णाली प्रदेशमा यस वर्षको प्रदेश स्थापना तथा शहीद दिवस 3 दिनसम्म विशेष रूपमा मनाइने भएको छ। मुख्यमन्त्री कार्यालयमा बसेको बैठकले प्रदेश स्थापना तथा शहीद दिवस 2082लाई भदौ 3, 4 र 5 गते मनाउने निर्णय गरेको सरकारका प्रवक्ता विनोद शाहले बताउनु भएको छ। मन्त्री शाहका अनुसार मुख्यमन्त्री यामलाल कणेलको संयोजकत्वमा प्रदेश स्थापना तथा शहीद दिवस मूल समारोह समिति गठन गरिएको छ। प्रदेश स्थापना दिवसको पृष्ठभूमिमा 2072 सालको संविधान सभाबाट संघीयताको खाका सार्वजनिक भएपछि कान्छो प्रदेशका रूपमा कर्णाली प्रदेशको स्थापना भएको हो। 72 साल साउन 23 गते मध्यरात प्रमुख चार राजनैतिक दलका शीर्ष नेताहरू सम्मिलित संविधान सभाको विशेष समितिले 6 प्रदेशको सीमाङ्कन सहितको प्रस्ताव सार्वजनिक गरेपछि सुरु भएको आन्दोलन उत्कर्षमा पुगेको थियो। 4 जनाले ज्यान गुमाउनु परेको आन्दोलनपछि अन्ततः 4 भदौ 2072मा साबे कर्णाली अञ्चलसहित भेरी अञ्चलका सुर्खेत, दैलेख, जाजरकोट, राप्ती अञ्चलका सल्यान तथा रुकुम पश्चिम जिल्लालाई समेटेर कर्णाली प्रदेश स्थापना भएको हो।
लेदोसहितको पहिरोले शुक्रबार रातिदेखि अवरुद्ध कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक खण्डको कालीकोटको गगने खोलाको सडक हिजो अबेर खुलाइएको छ। पहिरो पन्छाउन हिजो बिहान 6 बजेदेखि दुईवटा मेसिन जेसीबी लगाएर सडक सञ्चालनमा ल्याइएको हो। कालीकोटका प्रहरी प्रमुख डीएसपी टेकबहादुर रावतका अनुसार पहिरो अवरुद्ध कर्णाली राजमार्ग सञ्चालन गर्न बिहान दुईवटा मेसिन परिचालन गरिएको थियो। गगने खोलामा आएको लेदोसहितको पहिरो पन्छाएपछि एकतर्फी रूपमा सडक खुलेको उहाँको भनाइ छ। सडक खुलेपछि कालीकोट, जुम्ला, मुगु, बाजुरा हुँदै हुम्लाबाट सुर्खेततर्फ आवात जावत गर्ने रोकिएका गाडी गन्तव्यतर्फ लागेको जनाइएको छ।
जिल्ला प्रशासन कार्यालय कैलालीले कारागारमा भएको झडपको विषयमा छानबिन गर्न समिति गठन गरेको छ। हिजो बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्य छानबिन समिति गठन गरेको हो। समितिमा नेपाल प्रहरीका प्रहरी नायब परीक्षक राजकुमार सिंह र सशस्त्र प्रहरीका प्रहरी नायब परीक्षक जनक राज पन्त, अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशी सदस्य रहनु भएको छ। समितिलाई 10 दिनको समय दिएको छ। कैलाली कारागारभित्र भएको झडपमा एक जनाको ज्यान जानुको साथै 47 जना घाइते भएका छन्। घाइते 47 जनाका उपचार भइरहेको छ। घाइते मध्ये गम्भीर रहेका 2 जनाको भने आइसियूमा राखेर उपचार भइरहेको छ।
यसैबीच मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयले कैलाली कारागारमा शुक्रबार राति भएको घटनामा गम्भीर लापरवाही भएको औँल्याएको छ। मानवाधिकार आयोगको टोलीले कारागार कार्यालयको निरीक्षण गर्दै कारागार प्रशासन र फितलो सुरक्षाका कारण कारागारभित्र हिंसात्मक घटना भएको जनाएको छ। मानवाधिकार आयोग धनगढीका प्रमुख प्रकाश दत्त भट्टले घटनापछि हिजो दिउँसो कारागारको निरीक्षण गरिएको बताउनुभयो। निरीक्षणका क्रममा कारागार प्रशासनका प्रमुख विदा भएको कारण समन्वयको अभाव, आन्तरिक सुरक्षामा लापरवाही, क्षमताभन्दा बढी कैदीबन्दी र कैदीबन्दीको स्थानान्तरण पारदर्शी हिसाबले नभएको लगायतका कारणले घटना हुन पुगेको देखिएको बताउनुभयो। उहाँले स्थानीय प्रशासनलाई घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न र उनीहरूका आफन्तलाई सहज रूपमा भेट्ने वातावरण बनाउन निर्देशन समेत दिइएको बताउनु भएको छ। यसैबीच कैलाली कारागारका जेलर फेरिएका छन्। जेलर बसन्त खत्रीको ठाउँमा जालन्धर भूषाललाई पठाइएको हो। भूषाल दिउँसो 3 बजे कैलाली पुगेर आफ्नो कार्यभार सम्हालेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताउनु भएको छ। शुक्रबार राति एकजनाको मृत्यु हुने गरी कारागारमा झडप भएको थियो। यो झडपको क्रममा 47 जना घाइते भएका थिए। हिजो दिउँसो पनि कारागारको अवस्था असामान्य बनेको थियो। कारागारभित्र रहेका कैदीहरूले केही बेर कारागार नै नियन्त्रणमा लिएका थिए भने अवस्था सामान्य बनाउन प्रहरीलाई हम्मे हम्मे परेको थियो। यसैबीच सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय समिति समेत गठन भइसकेको छ। भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा बालविवाह न्यूनीकरण चुनौती बन्दै अहिले पनि प्रदेशमा 37.9% बालविवाह हुने गरेको तथ्याङ्क, कैलाली जिल्ला कारागारमा कैदीबन्दीबीच भएको झडपका विषयमा छानबिन गर्न समिति गठन, कारागारका जेलर फेरिए लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कालीकोटको राजकोट नगरपालिका वडा नम्बर 1 मा पहिरोले विद्यालयको भवन पुरेको छ। पहिरो अविरल वर्षाका कारणले आएको पहिरोले सुन्दर आधारभूत विद्यालय रामपुरको दुई कोठे भवन पुरेको हो। रातको समयमा भएकाले मानवीय क्षति भने नभएको विद्यालयले जनाएको छ। विद्यालयको दुईवटै विद्यालयको भवन भने पुरै पुरिएको छ। भवन अभावमा दुई कोठामा 3 कक्षासम्मका विद्यार्थी राखेर पठन पाठन गर्दै आएको भवन पहिरोले पुरेपछि आजबाट कक्षा 1, 2 र 3 का विद्यार्थीलाई चौरमा राख्नुपर्ने बाध्यता आइलागेको छ। विद्यालयमा आएको पहिरोले दुई कोठे भवनसँगै खेल मैदान पनि पुरै लेदोले पुरेको छ। शिक्षक लोकराज नेउपानेले भवन पुर्ने गरी आएको पहिरोले खेल मैदानसम्म लेदोले पुरेकाले चौरमा राखेरै पठन पाठन गराउनु पर्ने ठाउँ पनि नभएकोले मुस्किल भएको बताउनु भएको छ। अन्यत्र ठाउँ नरहेको भन्दै विद्यालयको चारैतिर धान रोप्ने खेत भएकाले विद्यालय हातामा प्राय पानी पसिरहने र यो पटक त विद्यालयको भवन निर्माण गर्दा ढिस्को परेकाले खेतको पानी रसाउने र आकाशको पानी बलले पहिरो जाने गरेको पनि शिक्षक नेउपानेले बताउनुभयो। कक्षा 8 सम्म अध्यापन हुने विद्यालयमा केही दिन समस्या हुने भएको छ। सुन्दर आधारभूत विद्यालयमा अहिले 273 जना विद्यार्थी अध्ययन गर्दै आएका छन्।
आर्थिक वर्ष 2082-83 मा कर्णाली प्रदेश सरकारले सुरु गरेको घर बीमा कार्यक्रम अन्तर्गत मुगुको छायानाथ रारा नगरपालिकाका नागरिक आवासीय घरहरूको निशुल्क बीमा कार्यक्रमबाट वञ्चित भएका छन्। गएको आर्थिक वर्षमा नगरका वडा स्तरीय कर्मचारीहरूले समयमै घर बीमा कार्यक्रमको काम सम्पादन गर्न नसक्दा यो सुविधा पाउनबाट वञ्चित भएका हुन्। कर्णाली प्रदेशले प्राकृतिक विपदबाट हुने क्षति र जोखिमलाई दृष्टिगत गर्ने उद्देश्यले घर बीमा कार्यविधि अनुसार गएको आर्थिक वर्षमा छायानाथ रारा नगरपालिकाले 4900 घरधुरी बीमा गर्नुपर्ने 1311वटा घर बीमित भएको छायानाथ रारा नगरपालिकाका योजना प्रमुख कर्णराज भामले बताउनुभयो। प्रदेशको निशुल्क घर बीमा कार्यविधि अनुसार नगरपालिकाले व्यावसायिक परियोजन बाहेकका सबै आवासीय घरहरूको अधिकतम 20 लाख रुपियाँसम्मको बीमा रहेको उहाँले बताउनु भएको छ। प्रदेशको घर बीमा कार्यक्रममा मुगुका 4 स्थानीय तहमध्ये छायानाथ रारा नगरपालिका मात्रै छनौट भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कर्णाली प्रदेशमा सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कांग्रेसको प्रदेश स्तरीय संयन्त्रको बैठकले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने सहमति गरेको छ। बैठकमा सरकार सञ्चालन, बजेट कार्यान्वयन र प्रदेश सरकार अन्तर्गत खाली रहेका विभिन्न नियुक्तिका सन्दर्भमा छलफल भएको थियो। दुई दल सम्मिलित प्रदेश स्तरीय संयन्त्रको बैठकले सरकार सञ्चालनमा गठबन्धनको मर्म अनुसार अघि बढ्ने निष्कर्ष निकालेको छ। बैठकमा सहभागी नेकपा एमालेका प्रदेश अध्यक्ष गुलाबजङ शाहले दुई दलबीच बनेको सरकारलाई आगामी दिनमा थप प्रभावकारी बनाएर लैजाने सहमति भएको बताउनुभयो। उहाँले एक वर्षमा सरकारले गरेका काम कारबाहीको समीक्षासँगै सरकारलाई अझै प्रभावकारी बनाउने विषयमा साझा धारणा तय भएको बताउनु भएको छ। कांग्रेस एमाले बीच सत्ता साझेदारीमा खटपट भएको भनी गरिएको प्रचारमा सत्यता नरहेको समेत अध्यक्ष शाहले बताउनु भएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। विश्व व्यापार संगठन डब्ल्यूटीओले सन् 2026 का लागि विश्व वस्तु व्यापार वृद्धि दरको पूर्वानुमान घटाएर 1.8%मा झारेको छ। यसअघि 2.5% हुने भनिएको दर अमेरिकाले बढाएको भन्सार शुल्कका कारण घटाएको डब्ल्यूटीओले जनाएको छ। डब्ल्यूटीओले सार्वजनिक गरेको पछिल्लो व्यापार पूर्वानुमान अनुसार भन्सार परिवर्तनले विश्व व्यापारको समग्र अवस्था कमजोर बनाउने देखाएको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हुने भेटवार्ताबारे चीन र भारतसहित 5वटा देशका सरकार प्रमुखहरूसँग युक्रेन युद्धबारे छलफल गर्नुभएको छ। पुटिनले चीनका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्को, काजाकिस्तानका राष्ट्रपति कासिम जोमार्ट टोकायव र उज्बेकिस्तानका राष्ट्रपति सबकत भिर्जियोभेससँग छुट्टा छुट्टै टेलिफोन संवाद गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसअघि पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व हेर्ने दूत स्टीभ विटकफसँग छलफल गर्नुभएको थियो। छलफलमा चीनका राष्ट्रपति सीले युक्रेन युद्ध समाधानबारे अमेरिका र रुसबीच कुराकानी हुनु सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। भेरी खबरको अन्त्यमा अब खेल खबर। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि भएको मिनी अक्सनबाट आठ टोलीले 37 खेलाडी छानेका छन्। अक्सनबाट 8 टोलीले पहिलो चरणमा 26 खेलाडी अनुबन्ध गरेका थिए। पहिलो चरणमा अनुबन्ध नगरिएका बाँकी 11 खेलाडी विश लिस्टबाट छानिएका हुन्। यस श्रेणीका 4 खेलाडीलाई जनही 15 लाख रुपियाँमा खरिद गरिएको छ। दोस्रो संस्करणका लागि सबैभन्दा बढी मूल्यमा देव खनाल, अर्जुन साउद, आदिल आलम र पवन सराफलाई खरिद गरिएको छ। देव र अर्जुनले चितवन राइनोजबाट, आदिलले काठमाडौँ गोर्खाजबाट र पवनले कर्णाली याक्सबाट खेल्ने तय भएको छ। चारै खेलाडीलाई एउटा भन्दा बढी टोलीले भित्र्याउन खोजेकोबाट लकी ड्र मार्फत निर्णय गरिएको थियो। कर्णाली याक्समा सोमपाल कामी मार्की खेलाडी, गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र रावत, विपिन प्रसाद शर्मा, युनिस विक्रम सिंह ठकुरी, पवन सराफ, इमरान शेख, दीपक डुम्रे र युवराज खत्री हुनुहुन्छ। त्यसैगरी सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहनु भएको छ भने विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे, नरेन साउद, हेमन्त धामी, टेकबहादुर रावत, दिपेश थापा, दीपक बोहरा र मिलन बोहरा रहनु भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा मार्की खेलाडीको रूपमा रोहित पौडेल रहनु भएको छ भने सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिषेक गौतम, दिनेश अधिकारी, दिलीप नाथ, विशाल पटेल, शेर मल्ल, दुर्गेश गुप्ता र आदिल खान टिममा सहभागी हुनुभएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनुका अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीमा बालविवाह न्यूनीकरण चुनौती बन्दै अहिले पनि प्रदेशमा 37.9% बालविवाह हुने गरेको तथ्याङ्क।
कैलाली जिल्ला कारागारमा कैदीबन्दी बीच भएको झडपका विषयमा छानबिन गर्न समिति गठन, कारागारका जेलर फेरिए।
कर्णाली प्रदेश स्थापना तथा शहीद दिवस 3 दिनसम्म विशेष रूपमा मनाइने, मुख्यमन्त्री कणेलको संयोजकत्वमा समिति गठन।
र एनपीएलको मिनी अक्सनबाट 37 खेलाडी अनुबन्ध।
हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।